नमस्कार, म डाक्टर आचार्य प्रकाश। यहाँलाई आज म शरीरलाई कसरी क्षारीय बनाउने भन्ने विषयमा जानकारी दिन जाँदैछु। अम्लीय गुण यानि कि एसिडिक गुण शरीरको लागि एकदमै घातक छ। ट्यूमर, क्यान्सर, skin problem, urinary ब्ल्याडरको problem, किडनी problem, शरीरमा एकदम थकान आउने, शरीरमा स्वेलन, विभिन्न शरीरमा दुखाइ, मस्कुलर पेन र विविध समस्याहरू एसिडिक मात्रा बढ्नाले हुने गर्छन्। शरीरमा टक्सिक बढ्छ, जति एसिडिक मात्रा बढी हुन्छ त्यति नै टक्सिक बढ्छ। यसले मुटुको भेन तथा आर्टरिजहरूलाई ब्लक गरिदिन्छ, विभिन्न सर्कुलेटरी च्यानललाई ब्लक गरिदिन्छ र धेरैभन्दा धेरै समस्याहरू निकाल्छ। यस्तो अम्लीय गुणलाई कसरी हटाउने त? म यहाँहरूलाई 13वटा यस्तो टेक्निक दिन जाँदैछु जसले गर्दाखेरि तपाईँको शरीरलाई तपाईँ अल्कलाइन गराउन सक्नुहुन्छ। साधारणतया हाम्रो ब्लडको पिएच 7.35 देखि 7.45 हुन्छ। शरीरले नियन्त्रण गरिराखेको हुन्छ, त्यो एसिडलाई बढ्न दिँदैन। तर बढ्न नदिनको लागि त्यहाँ शरीरले धेरै मेहनत गर्नुपर्छ, जसले गर्दाखेरि किडनीको समस्या आउने, विभिन्न ट्युमरहरू आउने, क्यान्सर आउने जस्ता समस्याहरू उत्पन्न हुन्छ। रगत आफैमा धेरै एसिडिक नभए पनि तर हाम्रो शरीरको इन्भाइरोमेन्ट एसिडिक भइदिन्छ, युरिन एसिडिक भइदिन्छ, हाम्रो सेलुलर इन्भाइरोमेन्ट एसिडिक भइदिन्छ, टिस्युको इन्भाइरोमेन्ट एसिडिक भइदिन्छ, जसले गर्दाखेरि धेरैभन्दा धेरै रोग लाग्छ। जति शरीरलाई अल्कलाइन बनाउनुहुन्छ, क्षारीय बनाउनुहुन्छ, त्यति नै शरीर स्वस्थ हुन्छ। जानौँ अब शरीरलाई अल्कलाइन गराउने 13 तरिका। नम्बर 1, प्रशस्त मात्रामा फलफुल सेवन गर्ने। फलफुल अल्कलाइन हुन्छ, त्यसैले फलफुलको सेवनले एसिडिटीलाई घटाउँछ भने हाम्रो अल्कलाइनको मात्रालाई बढाइन्छ। नम्बर 2, सलाद तथा तरकारी। सलाद तथा तरकारीले क्षारीय गुण बढाइदिन्छ र एसिडिक गुणलाई घटाइदिन्छ। चुकन्दर, ब्रोकली, काँक्रो र अन्य जुन सलाद तथा तरकारीहरू छन् यसले के गरिदिन्छ, हाम्रो अल्कलाइनको मात्रा बढाइदिन्छ। जति अल्कलाइनको मात्रा बढी हुन्छ शरीर एकदमै स्फूर्ति हुन्छ, जाँगरिलो हुन्छ। जब एसिडिक मात्रा बढ्छ शरीरमा एकदम भारीपन, आलस्यपन, त्यसमा ऊर्जा नै हुँदैन। ऊर्जा नभएको शरीर भनेको एसिडिक शरीर हो। जति ऊर्जावान हुन्छ त्यो अल्कलाइन शरीर हो। नम्बर 3, भुइँमा फल्ने फल, सखर, मुला, गाजर, पिँडालु, तरुल, यसले शरीरलाई के गरिदिन्छ, अल्कलाइन गरिदिन्छ। यस्ता फलको सेवन धेरै गर्नुहोस्, यसमा मिनरल्स पनि पाइन्छ। नम्बर 4, विभिन्न जडीबुटी जुन हाम्रो भान्सामा हाम्रो वरिपरि पाइन्छ, जस्तो बेसार, अदुवा, ज्वानो, तुलसी, हिङ, धनियाँ, मेथी, यस्ता चिजहरू एकदमै अल्कलाइन बेस हुन्छ। यी चिजहरूको नियमित सेवन गर्नाले शरीरको एसिडिटी बढ्न पाउँदैन। नम्बर 5, जङ्क फुड तथा फास्ट फुड, बट्टाबन्दा खानेकुराहरू, प्रिजर्भेटिभ हालेका खानेकुराहरू, प्रोसेस फुडहरू, यसले के गरिदिन्छ, हाम्रो शरीरमा एकदमै एसिडिक मात्रा बढाइन्छ। त्यसैले प्रिजर्भेटिभ हालेर लामो समय राखिएका खानेकुराहरू नखानुहोस्। नम्बर 6, एनिमल प्रडक्टहरू, रातो मासु, प्रोसेस मिट यानि प्रोसेस गरेर निकालिएको मिट, त्यस्तै चिज एकदमै एसिडिक हुन्छ। सकेसम्म एनिमल प्रडक्टहरू कम गर्नुहोस्। एनिमल प्रडक्टमा सबैभन्दा राम्रो भनेको दही हो, त्यसैले दहीको सेवन गर्नुहोस्। अरू चिजहरू माछा मासुहरू कम गर्नुहोस् अथवा नखानुहोस्। नम्बर 7, प्रशस्त पानी पिउनुहोस्। यदि प्रशस्त पानी पिउनु भयो भने तपाईँको शरीरको जुन एसिडिक मात्राहरू कम हुन्छ, किनकि एसिडिटीलाई यसले बगाउँछ। त्यसैले शरीरलाई नियमित रूपमा प्रशस्त पानी दिनुहोस्। यदि सक्नुहुन्छ भने अल्कलाइन पानी यानि कि पानीमा काँक्रो र कागती निचोडेर, अझै तपाईँलाई थोरै खुर्सानी पनि मनपर्छ भने खुर्सानीलाई काटेर बिचबाट खुर्सानीलाई पनि हालिदिनुहोस्। यसले 4-5 घन्टामा पानीलाई अल्कलाइन गरिदिन्छ। यस्तो अल्कलाइन पानी पिउनुहोस्। कागती आफैमा एसिडिक छ तर हाम्रो ब्लडलाई अल्कलाइन गरिदिन्छ, त्यसैले कागतीको सेवन गर्नुहोस्। नम्बर 7, चपाएर खाने बानीको विकास गर्नुहोस्। तपाईँको पेट एकदमै एसिडिक छ, तर मुखको नेचर भनेको अल्कलाइन छ। यदि चपाएर खानुभयो भने तपाईँको खानेकुराहरू आफैमा अल्कलाइन भइदिन्छ। त्यसैले एकदमै राम्रोसँग चपाएर खानुहोस्, जसले गर्दाखेरि हाम्रो पेटलाई भार पनि पर्दैन र खाना के भइदिन्छ, अल्कलाइन भइदिन्छ। नम्बर 8, तनावजन्य समस्याले शरीरमा एकदमै एसिडिटी बढाइदिन्छ, शरीरको एसिडिक मात्रा बढाइदिन्छ, कर्टिसोल रिलिज गरिदिन्छ। त्यसैले तनावलाई नियन्त्रण गर्नको लागि नियमित रूपमा ध्यान तथा प्राणायामको अभ्यास गर्नुहोस्। ध्यान तथा प्राणायामको अभ्यास गर्नाले हाम्रो शरीरको जुन एसिडिक मात्रा घट्छ, प्राणायाम गर्नाले सम्पूर्ण टक्सिकहरू निस्किन्छ र हाम्रो जुन सेलुलर इन्भाइरोमेन्ट के हुन्छ, एकदमै अल्कलाइन भइदिन्छ। नम्बर 9, एक्सर्साइज। जति धेरै एक्सर्साइज गर्नुहुन्छ तपाईँको शरीरको जुन डिटक्सिफिकेसनको मात्रा बढ्छ, यानि कि शरीर डिटक्सिफाई हुन्छ, सम्पूर्ण टक्सिकहरू निस्किन्छ, जति पनि एसिडहरू निस्किन्छ, कार्बन डाइअक्साइड निस्किन्छ र यसले तपाईँको अल्कलाइन मात्रालाई मेन्टेन गरिरहन्छ। नम्बर 10, प्रशस्त निद्रा, गहिरो निद्रा। यदि तपाईँमा गहिरो निद्रा भयो भने तपाईँको एसिडिटी बढ्न थाल्छ। त्यसैले गहिरो निद्राको लागि चाहिँ ध्यान सिक्नुहोस्, योग निद्रा सिक्नुहोस् र जति गहिरो निद्रा दिनुहुन्छ शरीर त्यति नै गहिरो आराममा जान्छ, विश्राममा जान्छ र डिटक्स गर्छ र सम्पूर्ण जुन एसिडिटी छ त्यसलाई निष्कासन गर्छ। त्यसैले गहिरो निद्रा पनि उत्तिकै आवश्यक छ। नम्बर 11, घाम ताप्ने बानीको विकास गर्नु। घाम ताप्नाले के हुन्छ, हाम्रो शरीरको हर्मोनल स्टेटहरू सन्तुलित भइदिन्छ, जसले गर्दाखेरि हाम्रो एसिडिटी रिलिज गर्नको लागि, निकाल्नको लागि एकदमै सहयोग पुग्छ। नम्बर 12, चिसो पेय पदार्थ, कोक, फेन्टा, स्प्राइट जस्ता चिजहरू नखाने। यसले के गरिदिन्छ, हाम्रो शरीरमा एकदमै एसिडिक मात्रा बढाइन्छ। बियर, व्हिस्की, रक्सी, जाँड, चुरोट, यसले त अझै एसिडिटी बढाइदिन्छ। यस्तालाई त एकदमै निस्तेज नै गर्नुपर्छ। नम्बर 13, जुनसुकै हालतमा पनि शरीरको कन्स्टिपेसनलाई हटाउने। यदि शरीरमा कन्स्टिपेसन रह्यो भने टक्सिक रहिरहन्छ, एसिडिक मात्रा बढ्छ। जसरी हुन्छ, चाहे जुनसुकै प्रक्रियाबाट होस्, योगमा षट्कर्मको अभ्यास छ, नेति धौती नौली बस्ती कपालभाती त्राटक, यसले शरीरको शुद्धिकरण गर्छ। त्यस्तै आयुर्वेदमा पञ्चकर्मको प्रोसेस छ, यसले शरीरको शुद्धिकरण गर्छ। जुनसुकै माध्यमले पनि कन्स्टिपेसनलाई हटाउनुहोस्। एकदमै राम्रो उपाय भनेको योगमा रहेको शङ्ख प्रक्षालन हो। यसमा 5वटा आसनहरू गरिन्छ र पानी पिइन्छ, मनतातो नुनिलो पानी पिइन्छ। फेरि 5वटा आसन गरिन्छ, फेरि मनतातो नुनिलो पानी पिइन्छ। यसमा ताडासन, तिर्यक ताडासन, कटिचक्रासन, तिर्यक भुजङ्गासन र शङ्ख प्रक्षालासन, यी 5वटा आसनहरू 8 पटकसम्म हरेक आसनलाई रिपिट गर्दै गर्दै जाने अनि फेरि पानी खाने, फेरि आसन गर्ने। यी सबै आसन गर्न गाह्रो हुन्छ भने मात्रै 3वटा आसन, ताडासन, तिर्यक ताडासन र कटिचक्रासन। पानी पिउने, यो 3टा आसन गर्ने, पानी पिउने, यो 3टा आसन गर्ने। जबसम्म टोयलेट लाग्दैन यो आसन दोहोऱ्याइरहने। यसले के गरिदिन्छ, कन्स्टिपेसनलाई समाप्त पारिदिन्छ। यो गर्दा पनि भएन भने तपाईँले आयुर्वेदिक डक्टरहरू, नेचुरोप्याथको डक्टरहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसले मड बाथले तथा आयुर्वेदका अन्य हर्बहरू, त्रिफला चूर्णहरूले हाम्रो कन्स्टिपेसनलाई निर्मूल गर्न सकिन्छ। यसरी तपाईँको शरीरको एसिडिटीलाई हटाउन सक्नुहुन्छ। यदि शरीरको एसिडिटी बढ्दै गयो भने तपाईँको शरीर रोगको लागि उत्तम मानिन्छ। एसिडिटी रोगको लागि उर्वर भूमि हो। त्यसैले आजदेखि नै एसिडिटी घटाउने खालका एक्टिभिटिजहरू गर्नुहोस्, खानेकुराहरू खानुहोस्।